दर्शकबिन, आज हामी कास्कीको पोखरामा भलिबल सङ्घले आयोजना गरेको राष्ट्रिय स्तरको रेफ्रीहरूको प्रशिक्षण कार्यक्रमको समापन गर्दै युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले खेल र खेलाडीसँगका सम्बन्धित सङ्घ संस्थाहरूलाई एउटा निर्देशन दिनुभएको थियो। गत कार्तिक 30 गते पोखरा पुगेर मन्त्री जगत विश्वकर्माले दिनुभएको यो अभिव्यक्ति एकपटक सुन्नेछौँ।
सिङ्गो देशको एउटा लोकप्रिय खेल, एउटा राष्ट्रिय खेलको रूपमा मान्यता प्राप्त गरिसकेको हाम्रो देशको राष्ट्रिय खेल, यो खेललाई अझै थप विकास र विस्तार गर्नका लागि भलिबल खेलको समृद्धि मात्रै होइन, सिङ्गो नेपालको खेलकुद क्षेत्रकै विकास विस्तार र समृद्धिका लागि यो रिफ्रेसर कोर्स, यो तालिमको आयोजनाले महत्त्वपूर्ण योगदान पुर्याइरहेको महसुस हामीले गरिरहेका छौँ। म भलिबल सङ्घलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो कार्यक्रममा सहभागी तपाईँ सबै रेफ्रीहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। वास्तवमा प्राप्त हुनुपर्ने हो। अब हामी जुन विद्यमान परिस्थितिमा छौँ, जुन अवस्थामा हामी छौँ, यस हिसाबले खेलकुद क्षेत्रले पाउनुपर्ने उचित वातावरण अझै निर्माण हुन सकिरहेको छैन। विद्यमान खेल क्षेत्रले जे समस्याहरू, जे चुनौतीहरू भोगिरहेको छ, यी सबै चुनौती समस्याहरूलाई समाधान गरेर एउटा खेल क्षेत्रले आशा गरे अनुरूपको त्यो अपेक्षित वातावरण निर्माण गर्नका लागि वर्तमान सरकार दृढ सङ्कल्पका साथ काममा केन्द्रित छ। खेल क्षेत्रमा देखिएका धेरै समस्याहरूको निरूपण पनि भएका छन् भने कतिपय समस्याहरू त्यसलाई समाधान गर्ने दिशातर्फ हामी केन्द्रित छौँ। मैले यहाँहरूलाई यो पनि अनुरोध गरौँ, अझै खेलकुद क्षेत्र एउटा विभिन्न खालको प्रवृत्ति भनौँ, विभिन्न मान्छेका वैयक्तिक अब स्वार्थहरू भनौँ, व्यक्तिका निजी स्वार्थहरू, अभिष्टहरू र केही खेल क्षेत्रमा देखा परेका गलत प्रवृत्तिका कारण अहिले पनि खेल क्षेत्र अस्वस्थ, अमर्यादित, खेल क्षेत्रमा धेरै खालका समस्या र विवाद यो खेल क्षेत्रमा अहिले पनि विद्यमान छन् र त्यस्ता प्रवृत्तिहरूले कतिपय अवस्थामा त्यसलाई राजनीतिक आवरण दिने, राजनीतिक आवरण भइसके पछाडि त्यस्ता प्रवृत्तिहरूले घर गर्न ती प्रवृत्तिहरूलाई अनुकूलता प्राप्त हुने यो खालको परिस्थिति पनि खेल क्षेत्रमा अझै विद्यमान छन्। यो कुरालाई निश्चित नगरेसम्म हामीले खेल क्षेत्रलाई स्वस्थ मर्यादित बनाउन सक्दैनौँ। खेल क्षेत्रलाई स्वस्थ मर्यादित नबनाएसम्म खेल क्षेत्रमा लाग्ने तपाईँ हाम्रो एउटा गरिमा र प्रतिष्ठा पनि उठ्दैन। फुटबलमै पनि कतिपय अवस्थामा एन्फामा देखिएका समस्याहरूले गर्दा लामो समय फुटबल अन्यलग्रस्त रह्यो। अहिले एन्फाको साधारण सभा, 16औं साधारण सभा सम्पन्न भएसँगै अहिले फुटबल सङ्घ आफ्नो मूल मार्गमा अहिले गतिशील बनेको छ। क्रिकेटमा देखिएका समस्यालाई समाधान गर्ने दिशातर्फ पनि हामीले पहल कदमी अगाडि बढाइरहेका छौँ भने कतिपय खेल सङ्घहरूमा देखिएका विवादहरू अहिले पनि दुई दुईटा सङ्घ, ताइक्वान्डोमा दुईटा सङ्घ, करातेमा दुईटा सङ्घ, यी खालका समस्याहरू छन्। यसलाई समाधान गर्नका लागि अहिले हामीले एउटा निर्णय के गरिसकेका छौँ भने ती सङ्घहरूको समस्या समाधान नभएसम्म अब हुने आठौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा ती खेलहरूलाई समावेश नगर्ने भनेर राष्ट्रिय खेलकुद परिषदको 110औं बैठकबाट हामीले निर्णय गरेका छौँ। यसको उद्देश्य ती सङ्घहरूलाई समावेश नगर्ने भई ती सङ्घहरूमा देखिएका विवाद र समस्याहरूलाई समाधान गर्नु हो। त्यसका लागि एउटा दबाब दिनु, एउटा वातावरण बनाउनका निम्ति हामीले त्यो निर्णय गर्न बाध्य भयौँ। यी सबै कुरा खेल क्षेत्रलाई स्वस्थ मर्यादित बनाउनका लागि हामीले यो प्रयास गरिरहेका छौँ। जब खेल क्षेत्रलाई स्वस्थ मर्यादित बनाउन सक्दा स्वाभाविक रूपमा खेल क्षेत्रमा एउटा राष्ट्रिय एकता, एउटा सामर्थ्य, एउटा शक्ति निर्माण हुन्छ, जसको जगमा समग्र खेल क्षेत्रमा देखिएका सबै खालका समस्या र चुनौतीहरूलाई हामीले समाधान गरेर खेल क्षेत्रलाई एउटा उपयुक्त वातावरण बनाउनका निम्ति त्यो पृष्ठभूमि तयार हुन्छ।
दर्शकबिन, उहाँले भने जस्तै खेलकुद क्षेत्र विभिन्न व्यक्तिको स्वार्थका कारण अमर्यादित बन्दै गएको र खेलकुद क्षेत्रमा देखा परेका नकारात्मक प्रवृत्तिहरूको निरुत्साहित गर्दै खेलकुद विकास गर्दै जाने उहाँले प्रतिबद्धता पनि जनाउनु भएको छ र आज महिना पुग्दा समेत उहाँले गरेको प्रतिबद्धता र दिएको निर्देशन पुरा भएको हामी पाउँदैनौँ। तसर्थ तपाईँलाई यो भिडियो कस्तो लाग्यो र मन्त्री जगत विश्वकर्मालाई अब तपाईँ के भन्न चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला र यस्तै भिडियोहरू हेर्नका लागि यो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट पनि गरेर सहयोग गरिदिनुहोला।